मुबारक मोर। पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म यहाँहरूको माझमा चाहिँ पुरुष र पूजाहारीहरुले दाह्री जुङ्गा काट्नु हुँदैन भन्ने सम्बन्धबाट केही कुराहरू गर्न चाहन्छु। अनि धर्मगुरुहरूले, पुरुषहरूले, पूजाहारीहरुले वास्तवमा दाह्री जुङ्गा काट्नु हुँदैन। त्यसका कारणहरू चाहिँ म तपाईँलाई पवित्र परमेश्वरको वचनबाट भन्न चाहन्छु। दोस्रो सामुएलको किताब 10:4 र 5 मा तपाईँले पढ्नुभयो भने, यसैले हारूनले दाउदका दूतहरूलाई समातेर आधा आधा दाह्री काटिदिए र जाङसम्म आधा आधा लुगा काटिदिए। तब उनले तिनीहरूलाई त्यहाँबाट पठाइदिए। जब तिनीहरूमाथि गरिएको व्यवहार दाउदले सुने, तब तिनीहरूलाई भेट्दा दाउदले भेट्न मानिसहरू पठाए, किनभने ती मानिसहरू साह्रै अपमानित भएका थिए। तिनीहरूका दाह्री फेरि नबढुन्जेल यरीहोमा नै बस्नु भनी दाउदले हुकुम गरे भनेर त्यहाँ लेखेको छ। तपाईँले भजन सङ्ग्रहमा हेर्नुभयो भने भजन सङ्ग्रह 133:1-2 दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाएको, हारुनको शिरमा लगाएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारुनको दाह्रीसम्म बगेर जान्छ। त्यहाँ दाह्रीको बारेमा कुरा गरिएको छ। तपाईँ लेबीको किताब हेर्नुहोस्, लेबी 29:27 तिमीहरूले आफ्नो कञ्चटको कपाल नकाट्नु अनि आफ्नो दाह्रीका कुना कुना नछाट्नु भन्छ। यर्मियाले भन्छ, यर्मिया 48:37 तिनीहरू सबैले कपाल खौरेका छन् र दाह्री काटेका छन्। यो सबै कुराले के कुरा जनाउँछ भन्दा पुरुषहरूले दाह्री काट्नु हुँदैन, अझै पूजाहारीहरुले, परमेश्वरका जनहरूले त काट्नु हुँदैन भन्छ। र अहिले हामीहरू मध्ये केही मान्छेहरूले दाह्री पालेको देख्दा परमेश्वरकै जनहरूले किन दाह्री पालेको भन्छन्। तर म भन्छु मानिसले किन दाह्री काटेको? आज म तपाईँलाई कतिजना परमेश्वरको सेवा गर्ने अगुवाहरूले, बिलिभर्स इस्टर्न चर्चका बिसप, फादर, डिकन, फादरहरूले दाह्री जुङ्गा पाल्छन् भन्दै प्रश्न गरे। मैले उहाँहरूलाई प्रति प्रश्न पनि गरेँ, किन दाह्री जुङ्गा सन्तहरूले पाल्छन् भनेर उनीहरूले मलाई भन्दा, अनि उहाँहरूले मलाई भन्नुभयो के दाह्री जुङ्गा सन्तहरूले मात्र पाल्नुपर्छ? मैले भने सकेसम्म सबै पुरुषहरू र सबै पूजाहारीहरुले पाल्नुपर्छ, किनकि पुरुष र पूजाहारीहरूको शोभा दाह्री जुङ्गा नै हुन्छ। आजका पूजाहारीहरू र पुरुषहरूले दाह्री जुङ्गा काट्न थालेका छन्। परापूर्व कालमा यस्तो हामी देख्दैनौँ, हाम्रा पुर्खाहरू यसरी जिएका छैनन्। त्यसकारणले गर्दा शास्त्रमा पनि यस्तो छैन भनेर जवाफ दिँदै अहिले मलाई तपाईँ जस्ता कतिजना अगुवाहरूले सोध्छन्, तपाईँले किन दाह्री जुङ्गा पाल्नु भएको छ भनेर सोध्छन्। म यस्तो प्रश्न गर्ने अगुवा पुरुषलाई के भनौँ के भनौँ हुँदै सामान्य उत्तर दिन्छु, तपाईँले दाह्री जुङ्गा किन काट्नुभएको भन्छु म। अनि वाद विवाद बढ्दै जान्छ। वास्तवमा दाह्री जुङ्गा पालेको होइन, यो त पुरुषहरूलाई परमेश्वरले दिनुभएको शोभा हो। म विचार गर्छु दाह्री जुङ्गा काट्नेले किन आफ्नो हात काट्दैनन्, किन खुट्टा काट्दैनन् र दाह्री मात्र काट्छन् भन्दा ती मलाई प्रश्न गर्ने अगुवाहरूले जवाब दिन्छन् कि हामी दाह्री काट्छौँ, दाह्री काट्नुपर्छ भनेर जवाब दिन्छन्। एउटा हचुवाको जवाब जस्तो लाग्छ। अगुवाहरूको जवाब एउटा स्पष्ट रूपमा आउँदैन। मलाई लाग्छ यी दाह्री जुङ्गा काट्नेहरूले स्त्रीको अनुहारलाई औधी मन पराएको हुनुपर्छ, त्यसैले दाह्री जुङ्गा उनीहरू काट्छन्। मेरो विचारमा अति स्त्री प्रेमी पुरुषहरूले दाह्री जुङ्गा काट्न थालेको हुनुपर्छ। मैले कतिपल्ट ती अगुवा पुरुषहरूलाई विनम्रताका साथ भनेको छु, तपाईँले किन दाह्री जुङ्गा पाल्न थाल्नुभयो, होइन तपाईँले कहिलेदेखि दाह्री जुङ्गा काट्न थाल्नुभयो भन्ने कुरा चाहिँ जान्नु तपाईँलाई राम्रो हुन्छ। तपाईँले दाह्री जुङ्गा काट्न थाल्नुभयो कहिलेदेखि र त्यसको के अर्थ छ त्यो जान्नुहोस् भन्छु। आजको समाजले स्त्रीले दाह्री जुङ्गा पालेको देख्यो भने त्यो स्त्रीलाई पागलको दर्जा दिन सक्छ। अनि दाह्री जुङ्गा काट्ने पुरुषहरू पूजाहारीहरूलाई किन कसैले केही भन्दैन भन्ने कुरा चाहिँ मेरो एउटा प्रश्न हो। कुनै स्त्रीले दाह्री जुङ्गा पालेको छ भने कसैले उनीसँग विवाह गर्दैन मलाई लागेसम्म। फेरि दाह्री जुङ्गा नभएका पुरुषहरूसँग किन स्त्रीहरू विवाह गर्छन्, त्यो मलाई अचम्म लाग्छ। म बेला बेला यो संसारको सोचाइ देखेर छक्क पर्ने गर्छु। दाह्री जुङ्गा पुरुषको शरीरको एउटा हिस्सा हो, मन्दिरका पूजाहारीहरूको एउटा शोभा हो। हामीले स्त्रीलाई स्त्री हुन दिउँ, पुरुषलाई पुरुष नै हुन किन नदिने? दिनुहोस् न।
यसो गर्दा पुरुष र स्त्री दुवैको सुन्दरता बढेर जान्छ। किन एकले अर्कालाई कुरूप बनाउने भन्ने चाहिँ मलाई लाग्छ। र दाह्री जुङ्गा पाल्ने सभ्यता बुझ्न तपाईँले एकपटक इजिप्टमा जानुपर्छ र यहुदीहरूको इतिहास पढेको राम्रो हुन्छ। दाह्री जुङ्गाले पुरुषहरूको जीवनशैली र व्यक्तित्वलाई उचाल्छ। शास्त्र अनुसार पौराणिक राजा महाराजाहरूले, पण्डित पुजारीहरू र सबैले दाह्री जुङ्गा पाल्दथे। आज पुरुषहरूले दाह्री जुङ्गा पाल्नु भनेर विश्वमा विश्वासमा विश्वमा दाह्री जुङ्गा दिवस पनि मनाउने प्रचलन छ। दाह्री जुङ्गा पुरुषहरूको पहिचान पनि हो। दाह्री जुङ्गाले अनुहारलाई ठन्डीमा न्यानो र गर्मीमा शीतल पनि बनाउँछ। दाह्री जुङ्गा पाल्ने पुरुष र पुजारीहरू सबैको आँखाको एउटा आकर्षण पनि बन्छन्। दाह्री जुङ्गाले पुरुषको आत्मबल पनि बढाउँछ। दाह्री जुङ्गाले छालाको एलर्जी हुन दिँदैन। दाह्री जुङ्गा नभएको अनुहारमा धुलो धुवाको प्रशस्त प्रदूषण हुन सक्छ। तपाईँ पुरुष हुनुको कारण जान्नुहोस्, तपाईँ पुजारी हुनुको कारण जान्नुहोस्, शास्त्र पढ्नुहोस्, अरूले के गर्छन् होइन तर तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। शास्त्रले के भन्छ जान्नुहोस्। वास्तवमा पुरुषहरूले, पुजारीहरूले दाह्री जुङ्गा कस्तो समयमा काट्छन् तपाईँले कहिले ख्याल गर्नुभएको छ? वास्तवमा पुरुषहरूले, पुजारीहरू दुःखद अवस्थामा दाह्री जुङ्गा काट्ने गरेको कुरा शास्त्रमा प्रष्ट छ। म देवताहरूको फोटोमा हेर्छु, देवताहरूको अनुहारमा दाह्री जुङ्गा देख्दिनँ। अहिलेका आधुनिक पुरुष र पुजारीहरूका अनुहारमा पनि म दाह्री जुङ्गा देख्दिनँ। यो परमेश्वरको सुन्दर सृष्टिलाई चाहिँ बिगार्न पुरुषहरू र स्त्री जस्ता, पुरुषहरू स्त्री जस्ता हुन खोजिरहेका छन्, स्त्रीहरू पुरुष जस्ता हुन खोजिरहेका छन्। पुरुषहरू कपाल पाल्न चाहन्छन्, स्त्रीहरू कपाल काट्न चाहन्छन्, स्त्रीहरू पुरुषका कपडा लगाउन र घडी लगाउन चाहन्छन्। यो सिधै शास्त्रको विरुद्धमा छैन र? म त भन्छु छ, परमेश्वरको सृष्टिको विरुद्धमा छ। तपाईँलाई परमेश्वरले जे बनाउनु भएको छ त्यही हुनुहोस् न बाबा भन्ने चाहिँ मेरो तपाईँलाई एउटा सुझाव छ, सल्लाह छ। परमेश्वरले तपाईँहरू सबैलाई सुबुद्धि दिउन्, सद्ज्ञान दिउन्। बारकमोर, जय मसीह।